बालेन दाइलाई लिएर आएको छु कि तर सिसन धनिया दाई क्या बवाल देखेछ लगाइछ त बाटो। टाइम लाग्यो के भयो खोइ, बाटो यता चाहिँ अलि राम्रो रहन्छ। धुलो नेपाल विकास हुँदैछ गाइस, ल हेर्नुहोस् हामी चाहिँ बालेन सिटी चाहिँ छिरिसकेका छौँ। Hello guys, welcome back to my channel. सबैजना नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु गाइस। सो आज चाहिँ हाम्रो राइड रहेको छ पोखरादेखि काठमाडौँसम्मको है। सो आज चाहिँ फर्स्ट टाइम म जाँदैछु काठमाडौँ मेरो बाइक लिएर है। हामी चाहिँ घरबाट निस्किसकेका छौँ है, पृथ्वी चोकबाट हामी निस्किसकेका छौँ। घरबाट हिँड्दाखेरि ठ्याक्कै आज चाहिँ 8:40 भएको छ है। अब 8:40मा हामी चाहिँ हिँडेका छौँ। त्यो बाइकमा चाहिँ फर्स्ट एक्सपिरियन्स हुनेछ मेरो काठमाडौँको लागि है। अन्त त म गइरहेको छु चाइना बोर्डर वीरगन्ज होइन, गइरहेको छु। काठमाडौँ चाहिँ अहिलेसम्म बाइक लिएर गएको थिइनँ म। यतापट्टि चाहिँ बनेछ बाटो चाहिँ, अहिले एयरपोर्ट जाने बाटो पनि भएर होला चाँडै नै बन्यो यताको चाहिँ। पहिलोचोटि चाहिँ मनोकामना जाँदाखेरि चाहिँ मनोकामनासम्मै बवाल छ कि बाटो चाहिँ है। ठ्याक्कै कोत्रे आइपुग्यौँ गाई चाहिँ। अहिले चाहिँ बाटो राम्रो भएको भएर हामी 20 मिनटमै कोत्रे आइपुग्यो। पहिला चाहिँ यहीँ आउन 1 घन्टा लाग्थ्यो क्या। अस्ति आउँदा चाहिँ पानी परेको थियो, आज चाहिँ पानी चाहिँ परेको छैन, घाम पनि लागेको छैन, शीतल दिन चाहिँ परेछ है। बबाल बाटो छ लगाइछ, यस्तो आनन्दको छ बाटो अहिले चाहिँ। आमा घाम पनि लागेको छैन आज चाहिँ, बाटो पनि पुरै खाली छ गाइस है। त्यो चाहिँ अलि अगाडि गएर हालौँ ल। सो फोन चाहिँ कसले हालेछ यार, मौलिक है। मौलीको पुल चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। बाटो चाहिँ कति छ मैले देखाइरहेको छु अघिल्लो भिडियोमा, मनोकामना भिडियोमा पनि तपाईँहरूले देख्नुभयो। यतापट्टि चाहिँ बन्दैछ गाइस। सो बन्दै गरेकोले होला बाटो चाहिँ यस्तो छ गाइस। यताको दमौली पुल कुदाइदिउँ न होइन कहिलेकाहीँ हामीले नि, तर कुदाउन मिलेन। हामी चाहिँ दमौली बजार आइपुग्यौँ है। यहाँ चाहिँ एकछिन रेस्ट गऱ्यौँ, चिया चाहिँ खाएर हामी यहाँबाट निस्किसकेका छौँ है। यो चाहिँ दमौली बजार हो है। तेल हाल्नु पर्ने थियो, तेल हाल्नु पर्यो, तेल हालेर जानु पर्ला नि।
आउँछ होला।
दमौलीमा चाहिँ फुल ट्याङ्क गरियो गाइज है। सो तेल हालेर अब हामी चाहिँ नन स्टप काठमाडौँ लाग्दैछौँ गाइज। अब चाहिँ यो फुल भयो गाइज। बन्दीपुर डुम्रे बजार पनि हामीले काट्यौँ। अब आउँछ एकछिनपछि मुगलिन है। मुगलिन आएपछि आउँछ कुरिन्टार। अब यसरी नै जानुपर्ने हुन्छ, हामी सरर गइरहेछौँ। आनन्दको छ आजको बाटो चाहिँ। म खासै स्पिडमा मलाई चलाउनु चाहिँ मन लाग्दैन है, एकदम नर्मल स्पिडमा 60-65 म्याक्सिमम् गयो भने मेरो 80 चाहिँ जान्छ है गाइस। बन्दीपुरको केबुल कार हो गाइस, नयाँ बनेको है। सो यो पनि हामी कुनै दिन टाइम भयो भने, कुनै दिन मिल्यो भने यो चढ्छौँ है। क्या बवाल देखेछ ल गाइस हेर्नु बाटो, दुवैतिर क्लियर भयो होइन। आमा यस्तो बाटो छ क्या, ल हेर्नु गाइस, कम मजा आउँछ यस्तोमा चलाउन नि। अब खैरेन चाहिँ आइपुग्यो हामी। अब चाहिँ आज चाहिँ टाइम लाग्यो जस्तो लाग्यो मलाई चाहिँ, किनकि मैले बिस्तारै चलाएँ। सिसन दाईहरू गएर आएछ कि अब, सिसन बानिया दाईहरू पनि गएको थियो कि मुस्ताङ। त्यही साइकल त होइन पक्कै गाइस, के के हो गाडीभित्र हुनुहुन्छ र? सिसन बानिया दाई ल ल ल, वान सेल्फी वान सेल्फी, रोक्नु दाई रोक्नु, गाडी रोक्नु, वान सेल्फी दाई। किन कुदाउनु भयो दाइले? दाइले झन् गाडी कुदायो यार। भेट्नु पऱ्यो गाइस हामीले एउटा फोटो दाई प्लिज, एउटा फोटो। त्यस्तै गर्छु नि गाइस इन्डियामा। ए गाइस धोनी जा रहा है, धोनी जा रहा है, कोहली जा रहा है भन्छ। मुगलिन बस्यो होइन, एकछिन रेस्ट गरियो। सो मुगलिनबाट अब चाहिँ लाग्दैछौँ हामी काठमाडौँतर्फ। फेरि यताको बाटो कस्तो छ, कुरिन्टारसम्म त गएको थियो, कुरिन्टार पछि चाहिँ म गएको छैन। बाटो चाहिँ सुनसानै छ। अब यो कालो प्लेट चाहिँ बन्द गर्नुभएको छ के अरे होइन। अब यो बेलामा सरकारले चाहिँ काम पनि चाँडै गरिरहेको छ। बाटो चाहिँ मैले हेरेँ यसो अघि चाहिँ आउँदाखेरि बाटो चाहिँ बबाल बन्दै थियो कि, बाटो काम चाहिँ बबाल भइरहेको थियो।
105 किलोमिटर बाँकी रहेछ अब यहाँबाट चाहिँ। अहिले बालेन दाइलाई लिएर आएको छु कि, तर कहाँ छ भनेर तपाईँले देख्नुभएको छ होला, मेरो बाइकको साइडमा चाहिँ छ बालेन सरको फोटो। पोखराको भए पनि मैले चाहिँ बालेन दाइलाई चाहिँ एकदम मान्छु कि बालेन दाइसँग पनि भेट्ने इच्छा छ, तर के गर्ने मिल्दैन होला हामीले भेट्न, कहिले पाइन्छ होला खै। एकचोटि मुस्ताङ आएको बेला चाहिँ उहाँलाई चाहिँ एकजना सीता आमाले, हाम्रै सीता आमाले भेट्नुभएको थियो, तपाईँहरूले त्यो भिडियो पनि हेर्नुभएको थियो होला, भाइरल थियो एकदम टिकटकभरि। सो त्यसरी नै एक दिन भेट्न पाए हुन्थ्यो बालेन दाई है। बालेन दाईले पनि अब राजनीति खासै मलाई आउँदैन, राजनीति म बुझ्दा पनि बुझ्दैन, मलाई चाहिँ काम गर्ने मान्छे चाहिँ मनपर्छ है। सो बालेन दाईको काम चाहिँ मैले काठमाडौँमा देखिसकेको थिएँ। सो गाडीमा चाहिँ काठमाडौँ हामी चाहिँ गइराखिन्छ होइन। मोटो भ्लगिङ चाहिँ सुरु गरेको हुनाले चाहिँ अब बाइकमै गइयो। आज चाहिँ एकदम खुसी पनि लागिरहेछ बाइकमा हिँड्न पाउँदाखेरि, मलाई चाहिँ मनपर्छ। खासै मलाई चाहिँ बोल्न चाहिँ आउँदैन गाइज है भिडियोमा चाहिँ, अब के भन्ने खै भिडियोमा के भन्ने के भन्ने हुन्छ जस्तो मलाई चाहिँ आउँदै आउँदैन कि। अब स्क्रिप्ट पनि लेख्ने भन्नुहुन्छ, कहिले कहिले स्क्रिप्ट लेखेर बोल्नुहुन्छ, स्क्रिप्टको मजै हुँदैन कि गाइज। अब फिल हुनु पऱ्यो कि यो बाटोको कसरी म अहिले हिँडिरहेको छु त्यो बाटोको फिल जस्तो देखेँ त्यस्तै बोल्न पाउँदाखेरि चाहिँ अलिकति राम्रो हुन्छ जस्तो नि लाग्छ मलाई। अब स्क्रिप्ट त एउटा अब जे हो जे लेखेको हुन्छ त्यही बोलिन्छ नि त। सो त्यो चाहिँ कस्तो लाग्छ मलाई थाहै छैन, मैले गरेको पनि छैन है। सो म चाहिँ जे देखेँ त्यही बोल्ने मान्छे हो, मलाई खासै त्यसरी बोल्न पनि आउँदैन। लास्ट टाइम चाहिँ मुस्ताङ पनि गइयो है लास्ट दसैँमा, यो दसैँमा अब कता हुन्छ प्लानिङ। हामी चाहिँ वीरगन्ज पनि गएका थियौँ, त्यो वीरगन्जको भिडियो पनि तपाईँहरूले हेर्नु दिनु होला। मनोकामना मन्दिरको पनि छ मैले पोस्ट गरेको है। सो भर्खरै सुरु गर्दैछु युट्युब जर्नी, साथ र सपोर्ट भयो भने चाहिँ चाँडै ग्रो हुन्छ गाइज है। सो हजुरहरूको मोबाइलमा चाहिँ मेरो भिडियो आयो भने सब्सक्राइब गरेर है, बेल आइकन प्रेस गरेर एउटा मिठो कमेन्ट, राम्रो भए राम्रो कमेन्ट, नराम्रो भए यसो भएन भाइ दाइ होइन, कसैले हेर्नु भएको छ भने त्यो चाहिँ भिडियोमा चाहिँ गरिदिनु होला गाइज, किनकि अब मलाई चाहिँ त्यो बनी बनाउ चाहिँ आउँदैन है। सो जे हो त्यही गर्छु मैले चाहिँ, त्यही नै हो गाइस। आजको यात्रा हो हाम्रो काठमाडौँको है। कति बजी पुगिन्छ खै, हामी अब 8:40 हिँडेको बिहान होइन, अहिले चाहिँ 11:23 भइसकेको छ। त्यो कुरिन्टार आइपुग्यौँ है। सो यहाँबाट चाहिँ मनोकामना केबल कार पाइन्छ है। यताबाट चाहिँ अगाडि चाहिँ म गएको छैन है, मनोकामना मन्दिरसम्म चाहिँ आएको छु म। अस्तिको हप्ताको भिडियो पनि हेर्नुभयो होला, मनोकामना मन्दिरको मैले पुरै भिडियो राखेको छु है। हामी चाहिँ अघिल्लो शनिबार चाहिँ मनोकामना मन्दिर दर्शन गरेका थियौँ। अघिल्लो आइतबार तपाईँले भिडियो हेर्नु होला पक्कै पनि। अबको बाटो भनेको हाम्रो लागि नयाँ हुनेछ। मुगलिन काटिसकेपछि चाहिँ बेनीघाटसम्म चाहिँ अलिअलि राम्रै थियो है। यतापट्टि चाहिँ अलिकति बन्दै रहेछ, यतापट्टि साइड चाहिँ पिच भइरहेछ। सो मुगलिन कटेपछि चाहिँ अलिकति कस्तो नराम्रो नराम्रो जस्तो रहेछ रोड चाहिँ। सो बन्दैछ गाइज अझै पनि, यस्तो कच्ची छ कि ल हेर्नु। यतापट्टि पिच होला, धुलो चाहिँ बाबालाई खाइयो गाइज यतापट्टि, उतापट्टि एउटा धुलो भन्ने कुरो थाहै थिएन। यता त आमामामा धुलो उडाएको त धुलो मलेको छ, अलिकति माथि छ, मलेको माथि है। त्यहाँनिर टाइम लाग्यो के भयो खै, बाटो यता चाहिँ अलि राम्रो रहन्छ। सो अब जाँदैछौँ, बाटो यताको अझै राम्रो होला भन्ने आश छ गाइज है। एक साइडमा पिच गर्नुलाई होला, पुरै सफा गर्दै गर्नुहुन्छ, तर हामी चाहिँ धुलै धुलो हुनु गाइज है। यहाँ चाहिँ रोक्नुपर्छ एकछिन, एकछिन त कुर्नु पऱ्यो है। धुलो नयाँ बाटो खुलेछ ल गाइस। हो झुक्किए गाइस म फेरि यतातिर। यो चाहिँ नौबिसीको टनेलबाट छिरियो ल गाइस, थोरै भयो नि टनेल हो यो। म चाहिँ झुक्किएँ कि यहाँनिर चाहिँ अगाडि चाहिँ बाटो खत्तमै थियो गाइस, मैले चाहिँ ब्याट्री सकेर चाहिँ देखाउनु पाइनँ हजुरहरूलाई। हामी चाहिँ अब यो धनकोट उकालो चाहिँ सुरु भयो है। ल ल यहाँ चाहिँ पुरै पिच हुँदो रहेछ होइन अब त। सो नौबेसीको उकालोमा आधी नै पिच छ, एक साइड चाहिँ अब यतापट्टि माथि चाहिँ बनाउन सुरु भइरहेछ। त्यो मेसिन पनि देख्नुहुन्छ होइन। ओहो ल गाइस विकास, आमा विकास हेर, नेपाल विकास हुँदैछ गाइस, ल हेर्नुहोस् खतरा विकास हुँदैछ ल।
तपाईँहरूले बन्द गरिदिनु भयो, सरकारलाई एकदम सजिलो भयो जस्तो लाग्यो मलाई चाहिँ काम गर्न है। सो तपाईँहरूले चाहिँ यहाँ 2-3 दिन भइसक्यो बन्द गरिदिनु भएको। ल हेर्नुहोस्, यहाँ चाहिँ पुरै आनन्दले काम गर्न पाउनु भएको छ अहिले। गाडी आउनु टेन्सन पनि भएन होइन, कसैको आनन्दले काम सुरु भएको छ। ल हेर्नुहोस्, बाटो विकास हुँदैछ गाइस। ल तपाईँले कति दिन भयो, आज 3-4 दिन जति भयो क्या बन्द गर्नुभएको? कालो प्लेट जति, कालो प्लेट बन्द भएर काम गर्नु पनि सजिलो भयो, कसैलाई बन्द गर्न पनि परेन, सरकारलाई सहयोग गर्नुभयो जस्तो लाग्यो मलाई चाहिँ, अन्यथा नलिदिनु होला यो भिडियो चाहिँ। सो बाटो चाहिँ यहाँ चाहिँ बन्नको लागि सजिलो भयो नि त। अब गाडी आएर डिस्टर्ब भइरहेको थियो गाडी बनाउन, अब यताउता होइन, अब गाडीहरू आएपछि यो बाटो बनाउनु त अब डिस्टर्ब हुन्थ्यो, त्यही भएर बाटो चाहिँ बन्दैछ गाइस। ल यो थानकोटको उकालोमा चाहिँ समय मात्रै गरेको हुनाले चाहिँ यहाँ चाहिँ अलिकति जाम पऱ्यो हामी। सो अब चाहिँ खुलिसकेको छ, देख्नुभएको छ एम्बुलेन्स पनि यहीँ छ। अब खुल्यो, अब चाहिँ जानुपर्छ है गाइस। ल हामी चाहिँ बालेन सिटी चाहिँ छिरिसकेका छौँ है, काठमाडौँ छिरियो। ल गाइस, गाइस होइन यो सार्वजनिक यातायात नचल्दा कस्तो खुल्ला हुँदो रहेछ, यति गाडी चाहिँदैछ। ल नेपाल सरकारले यसमा ध्यान दिनुहोस्, गाडी धेरै होइन कि सीमित भए पुग्छ कि, गाडी पनि धेरै अनि यस्तो यो जामै जाम, बाटो साँग्रो, त्योभन्दा गाडी थोरै गर्नुहोस् ल। हेर्नु गाडी थोरै हुँदाखेरि कति आनन्द चलाउनु पाइयो अहिले काठमाडौँमा, नत्र भने यात्रा टेटाटुटु हरान, मैले कतिचोटि पाउनु पर्थ्यो होला हरान। सो भिडियो चाहिँ यहाँसम्म हेरिदिनु भयो, धन्यवाद। हामी चाहिँ काठमाडौँ आइपुग्यौँ गाइज।